नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट त्रि.वि सेवा आयोगको अनलाइन एप्लिकेसन फर्म भर्ने तरिकाबारे जानकारी गराउँदैछु। यदि तपाईँ पनि अनलाइन एप्लिकेसन फर्म भर्न चाहनुहुन्छ र कुनै तरिकाहरू थाहा छैन भने यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म अनलाइन फर्म भर्ने तरिका, त्यसपछि परीक्षा शुल्क अनलाइनबाट नै कसरी बुझाउन सकिन्छ यसबारे पनि जानकारी गराउनेछु। अनलाइन फर्म भर्नको लागि एकदमै सजिलो छ। तपाईँ अनलाइनको माध्यमबाट घरमै बसेर आफ्नो मोबाइल, ल्यापटप, पिसीको माध्यमबाट फर्म भर्न सक्नुहुन्छ र घरमै बसेर परीक्षा शुल्क पनि बुझाउन सक्नुहुन्छ। अनलाइन फर्म मोबाइलबाटै पनि भर्न सकिन्छ, तर मोबाइलभन्दा सजिलो चाहिँ ल्यापटप छ भने पिसी ल्यापटपबाटै भर्नुहोला, एकदमै सहज हुन्छ। र भर्नभन्दा अगाडि एउटा ब्राउजर चाहिँ इन्स्टल गर्नुहोस्। तपाईँसँग एकदम पुरानो ब्राउजर छ भने तपाईँको ब्राउजरले सपोर्ट गर्दैन अनलाइन फर्म, त्यसैले एउटा नयाँ ब्राउजर चाहिँ इन्स्टल गर्नुहोला आफ्नो मोबाइलमा। यदि मोबाइलबाट फर्म भर्दै हुनुहुन्छ भने, ल्यापटप पिसीबाट हो भने आफ्नो ल्यापटप पिसीमा पनि एउटा चाहिँ ब्राउजर इन्स्टल गर्नुहोस्। ब्राउजर इन्स्टल गर्नको लागि यो भिडियोको मुनि डिस्क्रिप्सनमा हेर्नुहोला। डिस्क्रिप्सनमा गइसकेपछि यहाँनिर सो मोर भनेको छ, सो मोरमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ get the Brave browser and earn crypto भनेको छ, यहाँ डाउनलोड ब्रेभ ब्राउजर भनेको छ, यहाँ क्लिक गर्नुहोस्। यसमा क्लिक गर्न साथ यदि तपाईँ मोबाइलबाट हुनुहुन्छ भने प्ले स्टोर खुल्नेछ र आफ्नो मोबाइलमा डाउनलोड गर्नुहोस्। यदि तपाईँ पिसी वा ल्यापटप चलाइरहनु भएको छ भने चाहिँ यसरी वेबसाइट खुल्नेछ, टेक एजुकेसन देख्न सक्नुहुन्छ। यहाँ डाउनलोड ब्रेभ भनेको छ, यहाँ क्लिक गरेर यसलाई डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि ओपन गर्नुहोस्। ओपन गरिसकेपछि रनमा क्लिक गरेर इन्स्टल गर्नुहोस्। अलिकति समय लाग्छ। तपाईँले ब्राउजर इन्स्टल गरिसकेपछि अब डेस्कटपमा यसरी ब्रेभ ब्राउजरको लोगो देख्न सक्नुहुन्छ। यो आइकनलाई क्लिक गरेर ब्रेभ ब्राउजर खोल्नुहोला। अन्य ब्राउजर भन्दा यो ब्राउजर एकदमै राम्रो छ र यसबाट कुनै पनि वेबसाइटहरू खोलेमा छिटोभन्दा छिटो पनि खुल्नेछ। अब त्रि.वि सेवाको अनलाइन फर्म भर्नको लागि चाहिँ तपाईँले यो ब्राउजर खोलिसकेपछि एड्रेस बारमा तपाईँले सबैभन्दा पहिले त्रि.वि सेवाको वेबसाइटको युआरएल राख्नुहोला। www.tuservicecommission.edu.np गरेर खोल्न सक्नुहुन्छ यो वेबसाइट। यसरी खोलिसकेपछि तपाईँको यसरी टियु सर्भिस कमिसनको यो वेबसाइट खुल्छ। तपाईँले अब एडभर्टाइजमेन्ट हेर्नु परेमा तपाईँले यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। सिलेबसहरू हेर्नु परेमा यहाँ सिलेबस छ, यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। अनलाइन फर्म भर्नको लागि चाहिँ यहाँ अनलाइन एप्लिकेसन भनेको छ, यो बटनमा क्लिक गर्नुहोला। यो बटनमा क्लिक गरिसकेपछि अब अर्को नयाँ पेज खुल्छ। यहाँनिर अब तपाईँले दुईवटा अप्सनहरू देख्न सक्नुहुन्छ। एउटा चाहिँ ओपन कम्पिटिसनको लागि हो, अर्को चाहिँ प्रमोसनल एन्ड इन्टरनल कम्पिटिसनको लागि हो। अब नयाँहरूले चाहिँ ओपन कम्पिटिसनमा क्लिक गर्नुपर्ने हुन्छ र पुरानै कर्मचारी हुनुहुन्छ र बढुवाको लागि हो भने चाहिँ यो दोस्रो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। अब नयाँको लागि चाहिँ यहाँ ओपन कम्पिटिसन लेखेको लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि अब एउटा नयाँ पेज खुल्छ यसरी र एउटा पपअप खुल्छ। पपअपमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ दरखास्त फारम भर्दा ध्यान दिनुपर्ने कुराहरू भनेर यहाँनिर फर्म भर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू उल्लेख गरेको छ। एकपल्ट सरसर्ती हेर्नुहोला, मैले चाहिँ यसलाई स्किप गरेँ। तपाईँ फर्म भर्दै हुनुहुन्छ भने सबै हेर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर भ्याकेन्सी सम्बन्धी जानकारी देख्न सक्नुहुन्छ। विज्ञापन नम्बर, विज्ञापन मिति, समूह, सेवा श्रेणी, पद, त्यसपछि के के कुराहरू आवश्यक पर्छ त यी सबै तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। तपाईँले यहाँ स्क्रोल डाउन गर्दै हेर्न सक्नुहुन्छ जम्मा 50वटा पदमा प्राविधिक अप्राविधिक दुवैमा चाहिँ खुल्ला गरेको छ विज्ञापन। र अब कुन विज्ञापनको लागि के के कुराहरू आवश्यक पर्छ यहाँ तपाईँले अन्य विवरणमा देख्न सक्नुहुन्छ। एप्लाई गर्नुभन्दा अगाडि तपाईँले आफ्नो एउटा चाहिँ एकाउन्ट बनाउनु पर्ने हुन्छ। यसको लागि तपाईँले एप्लाईमा क्लिक गर्दा पनि हुन्छ, नभए यहाँनिर सिरानमा छ, यहाँनिर रजिस्ट्रेसन भनेको छ, यहाँ क्लिक गर्नुहोस् रजिस्ट्रेसनमा। अब यहाँनिर रजिस्ट्रेसन फर्म भर्नुपर्ने हुन्छ। आफ्नो नामको टाइटल छान्नुपर्ने हुन्छ। यदि पुरुष हुनुहुन्छ भने एमआर वाला सेलेक्ट गर्नुहोला। यदि तपाईँ विवाहित महिला हुनुहुन्छ भने एमआरएस र अविवाहित महिला हुनुहुन्छ भने एमआइएसएस मिस छान्नुहोला। र अहिले चाहिँ एमआर नै मैले राखेँ। मैले चाहिँ सिकाउनको लागि मात्रै यो भिडियो बनाएको हुनाले यहाँ फर्स्ट नेम भनेको छ, फर्स्ट नेममा आफ्नो फर्स्ट नेम राख्नुहोस्। जस्तो उदाहरणको लागि मैले राम राखेँ। त्यसपछि मिडल नेममा यदि मिडल नेम छ भने राख्नुहोला, यदि छैन भने नराख्नुहोस्। मिडल नेम भनेको चाहिँ कुमार, बहादुर, कुमारी, माया जस्तै हो। लास्ट नेममा चाहिँ थर राख्ने, जस्तै उदाहरणको लागि बिन्दु भनेर मैले राखेँ। त्यसपछि इमेल भनेको छ, इमेलमा चाहिँ आफ्नो सही इमेल राख्नुहोला, किनकि तपाईँले पछि नै बिर्सिनु भयो, आफ्नो एकाउन्टको डिटेलहरू बिर्सिनु भयो भने पनि तपाईँले रिकभरिङ गर्नको लागि पनि इमेल आवश्यक पर्ने हुनाले आफ्नो सही इमेल एड्रेस राख्नुहोस्। यदि तपाईँले इमेल एड्रेस बनाउन आएको छैन भने भिडियोको मुनि म इमेल एड्रेस बनाउने तरिकाको भिडियो पनि राख्नेछु, तपाईँले हेर्दै बनाउन सक्नुहुन्छ आफ्नो इमेल एड्रेस। यसरी इमेल एड्रेस राखिसकेपछि मोबाइल नम्बर भनेको छ, मोबाइल नम्बर पनि राख्नुहोला। मोबाइल नम्बर चाहिँ एनटिसी र एनसेल बाहेक तपाईँले अरू चाहिँ राख्न सक्नुहुन्न। त्यसपछि क्रिएट अ पासवर्ड भनेको छ, पासवर्ड राख्नुहोला। पासवर्ड राख्दाखेरि कम्तीमा पनि 6वटा हुनुपर्ने हुन्छ। 6वटामा पनि क्यापिटल स्मल लेटर हुनुपर्छ, त्यसपछि अङ्क पनि मिसाएर तपाईँले राखेको हुनुपर्छ यसमा। त्यसपछि रिटाइप पासवर्ड भनेको छ, सुरुमा अब जे राख्नुहुन्छ त्यही राख्नुहोला। त्यसपछि यहाँ इन्टर the code above भनेको छ, माथि जुन देखिएको कोड छ यहाँ तल तपाईँले टाइप गर्नुहोस्, जस्तो देखिएको छ त्यसरी नै तपाईले चाहिँ टाइप गर्नुपर्ने हुन्छ। यदि तपाईँको मिलेन भने फेरि टाइप गर्नुहोस्। यदि तपाईँले बुझ्नु भएन भने click here to refresh code भनेको छ, यहाँ क्लिक गरेर रिफ्रेस गर्न सक्नुहुन्छ। अब तपाईँले कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। कन्टिन्यूमा क्लिक गरिसकेपछि अब तपाईँको मोबाइलमा एउटा त्रिवि सेवाबाट लगइन आइडी को एउटा मेसेज पाउनुहुन्छ, जसमा तपाईँको लगइन आइडी दिएको हुन्छ, जुन यहाँ देखाएको छ यो आइडी हुन्छ। यो आइडी चाहिँ तपाईँले सुरक्षित साथ राख्नुपर्ने हुन्छ। पछि नै तपाईँको प्रवेशपत्र लिने समयमा फेरि फेरि विज्ञापन खुलेको बेला पनि यही आइडीबाट तपाईँले अनलाइन फर्म भर्न सक्नुहुन्छ अथवा दरखास्त दिन सक्नुहुन्छ। यसरी आफ्नो एकाउन्ट बनाएर लगइन गरिसकेपछि अब कुन पदमा चाहिँ फर्म भर्न चाहेको हो यसरी सेलेक्ट गरेर यहाँनिर एप्लाई भनेको छ, एप्लाईमा क्लिक गर्ने। जस्तो उदाहरणको लागि शाखा अधिकृतको लागि फर्म भर्नु छ भने यहाँ एप्लाई भनेको छ, यहाँनिर क्लिक गर्ने। त्यसमा क्लिक गरिसकेपछि अब नयाँ पेज खुल्छ, यस्तो एउटा फर्म खुल्छ दरखास्त फारम भनेर, जुन यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ स्टार की, जुनमा स्टार की छ त्यसमा चाहिँ अनिवार्य हामीले मागेको कुरा चाहिँ दिनुपर्ने हुन्छ। यहाँ सुरुमा नै उम्मेदवारको विवरण भनेको छ, अब पुरा नाम थर भनेको छ, विशाल फन्टमा टाइप गर्नु। विशाल फन्टको डाउनलोड लिङ्क यहाँ दिएको छ, तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ अथवा सजिलोको लागि एउटा युनिकोडको वेबसाइट खोल्नु होला, nepali-unique.com गएर यो वेबसाइट खोल्नुहोस्। यहाँनिर अब टाइप गर्नुहोस्, जस्तो कि RAM गरेर यसरी टाइप गर्न साथ यसले आफै नै युनिकोडमा बदलिदिन्छ, राम भनेर, राम, अनि त्यसपछि LIMBU Limbu, यहाँनिर आफै नै यसरी बदलिदिन्छ। सेलेक्ट गरेर यसलाई कपी गर्नुहोस्। कपी गरेर फेरि यहाँनिर फर्ममा आएर यहाँ पेस्ट गरिदिनुहोस्। त्यसपछि अङ्ग्रेजीमा आफै नै आइहाल्छ। यहाँ लिङ्गमा तपाईँले क्लिक गरेर छान्नुपर्ने हुन्छ। हुलिया भनेको छ, यो हुलिया चाहिँ तपाईँले नराख्दा पनि हुन्छ, यो अनिवार्य नभएको हुनाले यदि तपाईँ राख्न चाहनु राख्न सक्नुहुन्छ। त्यसपछि कर्मचारी नम्बर भनेको छ, यो चाहिँ कार्यरत कर्मचारीको लागि मात्रै हो। यदि तपाईँ कार्यरत हुनुहुन्छ भने नम्बर राख्नुलाई यहाँ टिक लगाउनुहोस्, त्यसपछि यहाँ टाइप गर्न सक्नुहुन्छ। यदि छैन भने तपाईँले नराख्न पनि सक्नुहुन्छ। त्यसपछि जन्ममिति भनेको चाहिँ यो तपाईँले अनिवार्य नै राख्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेर तपाईँले आफ्नो जन्ममिति छान्नुहोला। उदाहरणको लागि मात्रै म चाहिँ राख्दैछु। त्यसपछि महिना भनेको छ, यहाँ टिक लगाउनुहोस्, आफ्नो कुन महिना हो यसरी छान्नुहोला। त्यसपछि गते भनेकोमा कुन गते हो सोही गते यसरी छान्न सक्नुहुन्छ। र तपाईँले एडीमा पनि राख्न सक्नुहुन्छ। एडीमा राख्नको लागि चाहिँ यहाँ एडी भनेको चाहिँ यहाँनिर टिक लगाएर तपाईँले यहाँ एडीमा राख्न सक्नुहुन्छ। विक्रम सम्वतमा राखिसकेपछि अब एडीमा राख्नु पर्दैन। त्यसपछि सम्मिलित हुन चाहेको समूह पनि अनिवार्य रूपमा छान्नुपर्ने हुन्छ। समावेशीको हकमा महिला बाहेक अन्य समूहमा अप्लाई गर्दाको सोको प्रमाणपत्र डकुमेन्ट्स ट्याबमा अनिवार्य अपलोड गर्नुपर्नेछ भनेको छ। अब यहाँनिर खुल्ला प्रतियोगिताको लागि हो भने खुल्ला छान्ने, यदि समावेशीमा पनि भर्न चाहनुहुन्छ भने यहाँ समावेशीमा टिक लगाउनुहोस्। कुनमा हो त मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र, आदिवासी जनजाति, महिला। अब आदिवासी जनजाति हो भने यसरी टिक लगाउनुहोस्, कुनै पनि अब तपाईँको कुन हो सोहीमा टिक लगाउनुहोस्। अब फारम शुल्क चाहिँ यहाँनिर देखिनेछ, कति लाग्छ भने चाहिँ यहाँनिर देखाउनेछ। अब स्थायी ठेगाना नागरिकता अनुसार अङ्ग्रेजीमा भर्नुहोस् भनेको छ, यो चाहिँ छान्नुपर्ने हुन्छ, अनिवार्य नै हो। जिल्ला यहाँ क्लिक गर्नु होला। अब कुन जिल्ला हो तपाईँको आफ्नो जिल्ला छान्नुहोस्, जस्तै मोरङ। त्यसपछि अब नगरपालिका, गाउँपालिका, गाविस के हो तपाईँले यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि वडामा चाहिँ तपाईँले यहाँ छान्नुपर्ने हुन्छ। मैले वडा 1 भनेर छाने, यो उदाहरणको लागि मात्रै हो। त्यसपछि टोल छ, यो अनिवार्य छैन, तपाईँले नराख्दा पनि हुन्छ, राख्नुभयो भने पनि फरक पर्दैन। फोन नम्बर भनेको छ, फोन नम्बर पनि अनिवार्य राखेको छैन, तपाईँले राख्दा पनि हुन्छ नराख्दा पनि फरक पर्दैन। त्यसपछि यहाँ सम्पर्क ठेगाना भनेको छ, हालको स्थायी ठेगाना। तपाईँ नागरिकता लिनुभएकै जिल्लामा बस्नुभएको छ भने त्यहीँको ठेगानाहरू राख्नुहोस्। यदि तपाईँले नागरिकता लिनुभएको जिल्लाभन्दा बाहेक अरू जिल्लामा बसोबास गरिरहनु भएको छ भने तपाईँले यहाँनिर उल्लेख गर्नुपर्ने हुन्छ। प्रदेश जिल्लामा यहाँ छान्नुपर्ने हुन्छ। त्यसपछि नगरपालिका, गाउँपालिका, गाविस राख्नुपर्ने हुन्छ। वडा नम्बर पनि राख्नुपर्ने हुन्छ। टोल चाहिँ अनिवार्य छैन, तपाईँले यो राख्दा नै हुन्छ नराख्दा नै फरक पर्दैन। फोन नम्बर भनेको छ, यो पनि अनिवार्य नभएको हुनाले तपाईँले नराख्दा पनि हुन्छ। तपाईँको मोबाइल नम्बर देखाइ नै हाल्छ, आफ्नो इमेल एड्रेस पनि यसरी यहाँनिर देखाइहाल्छ। अब नागरिकता विवरण भर्नुपर्ने हुन्छ, यो चाहिँ अङ्ग्रेजीमा भर्नुहोस् भनेको छ। नागरिकता नम्बर भनेकोमा आफ्नो नागरिकता नम्बर राख्नुहोस्, उदाहरणको लागि मात्रै दिइरहेको छु मैले। नागरिकता लिएको मिति भनेको छ, अब यो नागरिकता लिएको मिति पनि यहाँनिर छान्नुपर्ने हुन्छ। यो चाहिँ अब नागरिकता लिएको जिल्ला भनेको छ, यो पनि छान्नुपर्ने हुन्छ यहाँ क्लिक गरेर। अब पारिवारिक विवरण पनि दिनुपर्ने छ, देवनागरी विशाल फन्टमा भनेको छ। यो फन्ट डाउनलोड पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले युनिकोडमा लेखेर कपी पेस्ट गर्दा पनि भइहाल्छ। यहाँनिर बाजेको नाम भनेको छ, यहाँनिर युनिकोडमा लेखेर यसरी पेस्ट गरिदिनु होला। मैले चाहिँ उदाहरणको लागि मात्रै यहाँनिर राखिरहेको छु। त्यसपछि नागरिकता भनेको छ, अब बाजेको नागरिकता चाहिँ कुन देशको छ त तपाईँले राख्नुपर्ने हुन्छ, पक्कै नेपालले नै होला। त्यसै बाबुको नाम थर भनेको छ, यहाँ पनि बाबुको नाम थर राख्नुहोस्। यदि विशाल फन्ट छैन भने युनिकोडमा लेखेर पेस्ट गर्नुहोस्। नागरिकता नम्बर भनेकोमा यहाँ क्लिक गरेर छान्नु होला, कुन देशबाट लिएको हो, पक्कै नेपालबाट नै होला। आमाको नाम थर भनेको छ, यहाँनिर आमाको नाम दिनुहोस्। त्यसपछि नागरिकता कुन देशबाट लिएको राख्नुपर्ने हुन्छ। विवाहितको हकमा भनेको छ, अब विवाहित हुनुहुन्छ भने आफ्नो पति वा पत्नीको नाम त राख्नुहोस्। यहाँ नागरिकता भनेको छ, यसमा क्लिक गरेर आफ्नो पति पत्नीले कुन जिल्लाबाट नागरिकता लिनुभएको हो तपाईँले यहाँ छान्नु पर्ने हुन्छ। छैन भने अब तपाईँले छोडिदिन पनि हुन्छ। शैक्षिक विवरण भनेको छ, अङ्ग्रेजीमा भर्नुहोस् भनेको छ। अब एसएलसी कतिसम्म गर्नुभएको छ त तपाईँले यहाँनिर टिक लगाइदिनु पर्ने हुन्छ। शैक्षिक योग्यताको विवरण भनेको छ, सम्बन्धित पदको लागि आवश्यक अन्तिम शैक्षिक योग्यताको विवरण समावेश गर्ने अङ्ग्रेजीमा भर्नुहोस्। यहाँनिर एड न्यू लाइन भनेको छ, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि शिक्षा संस्था भनेको छ, यसको मुनि यहाँ क्लिक गर्नुहोला। अब तपाईँको शिक्षा संस्थाको नाम यहाँनिर टाइप गर्नुहोस्। यो चाहिँ अङ्ग्रेजीमा नै टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि स्तर भनेको छ, स्तरको मुनि अब तपाईँले यहाँनिर जुन पदको लागि आवश्यक अन्तिम शैक्षिक योग्यता राख्नुपर्ने हुन्छ, जस्तै कि अधिकृत तेस्रोको लागि हो भने अब कुन चाहिन्छ त, स्नातक चाहिने भएकोले यहाँ मैले स्नातक भनेर छाने। त्यसपछि उत्तीर्ण साल भनेको छ, कहिले उत्तीर्ण गर्नुभएको हो, उत्तीर्ण गर्नुभएको साल यहाँनिर राख्नुपर्ने हुन्छ। उदाहरणको लागि मात्रै यहाँ चाहिँ म राख्छु। त्यसपछि यहाँ श्रेणी भनेको छ, श्रेणीको मुनि क्लिक गर्न साथ यहाँनिर टिक देखिन्छ। अब कुन श्रेणीमा गर्नुभएको हो त तपाईँ यहाँ छान्नुपर्ने हुन्छ, आफूले गरेको श्रेणी, आफूले प्राप्त गरेको श्रेणी। त्यसपछि बोर्ड भनेको छ, यहाँ क्लिक गर्ने। अब कुन बोर्ड हो त, टियु बोर्ड हो कि अब कुन बोर्ड हो, तपाईँले यहाँनिर बोर्ड राख्नुपर्ने हुन्छ, टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि मुख्य विषय भनेको छ, अब कुन विषयमा गर्नुभएको हो त, जस्तो उदाहरणको लागि मैले यसरी तपाईँले शैक्षिक विवरणहरू राख्न सक्नुहुन्छ। थप्नु परेमा फेरि एक न्यू लाइनमा क्लिक गरेर पनि थप्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ अनुभव सम्बन्धी विवरण अङ्ग्रेजीमा भर्नुहोस् भनेको छ। अनुभव सम्बन्धी विवरण राख्नको लागि यहाँनिर कार्यालय भनेको छ, कार्यालयको मुनि यहाँ क्लिक गर्नुहोला। यहाँनिर कार्यालयको नाम राख्नुहोस्। त्यसपछि पद भनेको छ, कुन पदमा काम गर्नुभएको पद राख्नुहोस्, अङ्ग्रेजीमै लेख्नुपर्ने हुन्छ। श्रेणी, त्यसपछि यी सबै कुराहरू मितिदेखि लिएर मितिसम्म कहिलेसम्म गर्नुभएको हो, जम्मा अनुभव अवधि सबै राख्नुहोस्। र थप्नु परेमा यहाँ एक न्यू लाइन भनेको छ, यहाँ क्लिक गरेर फेरि थप्न सक्नुहुन्छ। त्यसपछि तालिमको विवरण अङ्ग्रेजीमा भर्नुहोस् भनेको छ। अब तालिमको विवरण राख्नु परेमा तपाईँले यहाँनिर एक न्यू लाइन भनेको छ, यहाँ क्लिक गर्नुहोला। त्यसपछि तालिम दिने संस्थाको नाम र ठेगाना भनेको मुनि यहाँ क्लिक गरेर तालिम दिने संस्थाको नाम ठेगाना राख्नुहोस्। प्रमाणपत्रको नाम र किसिमको मुनि राखेर किसिम नाम उल्लेख गर्नुहोस्। यसरी नै अब तालिम लिएको साल, तालिम लिएको अवधि, विषय सबै यहाँनिर राख्नुहोला यदि राख्नुपर्ने छ भने। त्यसपछि यहाँ तल यहाँ दुईवटा चाहिँ चेक बक्स रहेको छ, यहाँनिर टिक लगाउनु होला दुईटैमा। त्यसपछि अब यहाँ नेक्स्ट बटन छ, नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। अब डकुमेन्टहरू चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यहाँ सुरुमा रहेको छ उम्मेदवारको तस्बिर भनेको छ। तस्बिर चाहिँ अब जम्मा 50 केबीदेखि बढीमा 500 केबीको हुनुपर्ने हुन्छ। यहाँ अपलोड भनेको छ, यसमा क्लिक गरेर अपलोड गर्नुपर्ने हुन्छ। मैले चाहिँ उदाहरणको लागि मात्रै गरिरहेको छु। यसभन्दा अगाडि नै मैले फोटोहरू मिलाउने तरिका, यिनीहरूको साइज मिलाउने सबै जानकारी गराइसकेको छु। त्यसपछि उम्मेदवारको हस्ताक्षर भनेको छ, यहाँ अपलोडमा क्लिक गरेर अब हस्ताक्षर पनि अपलोड गर्नुहोस्। यसरी हस्ताक्षर अपलोड गरिसकेपछि कागजात तथा प्रमाणपत्र भनेको छ, नागरिकताको प्रमाणपत्र, समावेशीको हकमा समावेशिताको प्रमाणपत्रहरू अनिवार्य रूपमा अपलोड गर्नुपर्नेछ। साइज 200 केबीदेखि बढीमा 500 केबीको हुनुपर्ने हुन्छ। यहाँनिर न्यू अपलोडमा क्लिक गरेर अपलोड गर्नुहोस्। यसरी तपाईँले अपलोड गर्न सक्नुहुन्छ, यहाँ साइज देख्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ एक्सनमा तपाईँले डिलिट गर्नु परेमा डिलिट गर्न सक्नुहुन्छ, भ्यू पनि गरेर हेर्न सक्नुहुन्छ। फेरि अब अर्को डकुमेन्ट अपलोड गर्नको लागि चाहिँ तपाईँले फेरि न्यू अपलोडमा क्लिक गरेर नै अपलोड गर्नुहोस्। त्यसपछि शैक्षिक समकक्षताको प्रमाणपत्रहरू, शैक्षिक योग्यताको चारित्रिक लप्ताङ्क र समकक्षता प्रमाणपत्र तथा शैक्षिक प्रमाणपत्र छानबिन आयोगबाट प्राप्त प्रमाणपत्र मात्र समावेश गर्ने भनेको छ। शैक्षिक प्रमाणपत्र छानबिन आयोगबाट प्राप्त पत्रको प्रमाणित प्रतिलिपि साइज 200 केबीदेखि बढीमा 500 केबी गर्नुपर्छ। अब यो सबैले अनिवार्य छैन, यदि तपाईँलाई आवश्यक छ भने अपलोड गर्न सक्नुहुन्छ यहाँ न्यू अपलोडमा क्लिक गरेर। त्यसपछि अर्को रहेको छ अनुभवका प्रमाणपत्रहरू, असाधारण विधा, अध्ययन विधा तथा विश्वविद्यालय बाहिर र बेतलबी कागज, आवेदित पदभन्दा एक तह मुनिको पदको स्थायी अस्थायी करार र काज सरुवा आदि सहित प्रष्ट खुलेको अनुभवको प्रमाणित पत्र र सम्बन्धित प्रमाणपत्रको प्रमाणित प्रतिलिपिहरू भनेको छ। यदि तपाईँको लागि आवश्यक छ भने तपाईँले अपलोड गर्न सक्नुहुन्छ न्यू अपलोडमा। यो सबैको लागि चाहिँ अनिवार्य छैन। यति भइसकेपछि यहाँ सबमिट भनेको छ, सबमिट बटनमा क्लिक गरिदिने। सबमिटमा क्लिक गर्न साथ कन्फर्मेसनको लागि एउटा पपअप खुल्छ, are you sure you want to submit भनेर क्वेसन छ, यसमा क्लिक गरिदिनुहोस्। यति गर्न साथ अब तपाईँको एप्लिकेसन चाहिँ सबमिट हुन्छ र तपाईँको मोबाइल नम्बर र म्यासेज पनि आउँछ तपाईँको एप्लिकेसन सबमिट भयो भनेर। त्यसपछि यहाँ क्लिक here भनेको छ, यहाँ क्लिक गरिदिनुहोस्। अब तपाईँले अरू पदमा पनि अप्लाई गर्न सक्नुहुन्छ। यदि अप्लाई गर्न चाहनुहुन्छ भने जुन पदमा अप्लाई गर्न लाग्नु भएको हो तपाईँले त्यही पदको अप्लाईमा क्लिक गरिदिनुहोस् र यसभन्दा अगाडि जसरी गरियो त्यसरी नै गर्दै जानुहोस्। त्यसपछि अब तपाईँको यो जुन एप्लाई भइसकेको विज्ञापन नम्बर यहाँ देखाउँछ, एड नम्बर देखाउँछ, डेट, पोस्ट अनि फर्म भेरिफिकेसन, यो भेरिफिकेसन भएको छैन, यो चाहिँ कर्मचारीहरूले भेरिफाई गरिसकेपछि मात्रै यहाँ तपाईँको फर्म भेरिफाइड हुनेछ। त्यसपछि अब पेमेन्ट भेरिफिकेसन भनेको छ, यो पनि अनभेरिफाइड रहेको छ। यो चाहिँ अब पेमेन्ट बुझाइसकेपछि मात्रै भेरिफाइड हुन्छ। पेमेन्ट बुझाउने माध्यम चाहिँ अब दुईवटा रहेको छ, पे तपाईँले फोन पे र ई सेवा भनेको छ। यो दुवै चाहिँ अनलाइन माध्यमबाट तपाईँले बुझाउन सक्नुहुन्छ। जस्तो उदाहरणको लागि ई सेवा, मैले यसभन्दा अगाडि ई सेवाको एकाउन्ट बनाउने तरिका, ई सेवा एकाउन्ट भेरिफाई गर्ने तरिका, त्यसपछि ई सेवाको एकाउन्टमा कसरी पैसा डिपोजिट गर्ने भन्ने बारे पनि जानकारी गराइसकेको छु। उक्त भिडियोहरूको लिङ्क म यो भिडियोको मुनि डिस्क्रिप्सनमा पनि राखिदिन्छु, माथि आई बटनमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ र भिडियोको अन्तिममा इन्ड स्क्रिनमा पनि राखिदिन्छु। र ई सेवामा क्लिक गर्नुहोस्। अब पैसा बुझाउनको लागि चाहिँ यसमा क्लिक गरिसकेपछि ई सेवाको वेबसाइट रिडाइरेक्ट हुनेछ। त्यसपछि ई सेवाको आइडी यहाँनिर इमेल अथवा मोबाइल नम्बर टाइप गर्नुहोस् अनि त्यसपछि यहाँनिर पासवर्ड भनेको छ, यहाँ पासवर्ड दिएर लगइनमा क्लिक गर्नुहोस्। त्यसपछि कन्फर्म गर्न साथ तपाईँको पेमेन्ट पनि ई सेवाबाट हुन्छ। यसरी तपाईँले अनलाइन फर्म भरेर अनलाइनबाट नै पैसाको दस्तुर शुल्क पनि बुझाउन सक्नुहुन्छ। आजको यो भिडियो यति नै। यो भिडियोमा मैले त्रि.वि सेवाको अनलाइन एप्लिकेसन फर्म भर्ने तरिकाबारे सिकाएको छु र यो भिडियोलाई लाइक गरेर सपोर्ट गर्नुहोला। लाइक गर्नको लागि भिडियोको मुनि रहेको यो लाइक बटनमा क्लिक गरेर यो भिडियोलाई लाइक गर्नुहोस्। आगामी दिनहरूमा पनि त्रि.वि सेवा सम्बन्धी विभिन्न जानकारीहरू लिनको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको मुनि रहेको सब्सक्राइब बटनमा क्लिक गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला। छेउमा बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गरेर नोटिफिकेसन पनि अन राख्नुहोला भन्ने आजको यो भिडियोबाट म पनि छुट्टिन्छु। नमस्कार।